आज हाम्रो समाजवादी मोर्चाको बैठक शीर्ष नेताहरू र सचिवालयका कमरेडहरू, त्यसमा केही प्लस कमरेडहरू पनि हुनुभयो, सहितको बैठक सम्पन्न भएको छ। यो समाजवादी मोर्चाको 15औं बैठक हो। यो बैठकमा 3-4 वटा एजेन्डामा छलफल भयो। नम्बर 1, झनै झनै यो असारमा हामीले गठन गरेको, गत असारमा, यो असारमा एक वर्ष भयो समाजवादी मोर्चा गठन भएको। एक वर्षको यसको कार्यकाल र कार्य चाहिँ क्रमको बारेमा समीक्षा भएको छ, नम्बर 1। नम्बर 2, अहिलेको नयाँ सन्दर्भमा समाजवादी मोर्चालाई अगाडि कसरी बढाउने भन्ने चाहिँ त दोस्रो विषयमा छलफल भएको छ। तेस्रो विषय भनेको आगामी यसको कार्यक्रम के हो। म पहिलो भन्छु, समाजवादी मोर्चा त्यो बेला जुन राष्ट्रिय परिस्थितिमा चाहिँ यसको गठन गरियो, त्यो बेलाको वस्तुस्थितिलाई दृष्टिगत गरेर समाजवादी मोर्चामा आबद्ध पार्टीका नेताहरूले जुन विचार गरेर, जुन विचार अगाडि सारेर समाजवादी मोर्चा गठन भयो, त्यो बेला मोर्चाको गठन हुनु वस्तुगत आवश्यकता पनि थियो। समाजवादी मोर्चामा चाहिँ त्यसको नेतृत्व गरिराखेका नेताहरूको विचारको उपज पनि थियो। त्यस कारणले यो सही थियो भन्नेमा हामी गएका छौँ, नम्बर 1। नम्बर 2, यसको गठन गरेर यसले कार्यक्रम चाहिँ लन्चिङ गरिसकेपछि त्यसैभरि काठमाडौँदेखि लिएर सातै प्रदेशमा जसरी कार्यक्रम गयो र त्यसपछि पनि कार्यक्रमहरू निरन्तर अगाडि जो बढ्यो, त्यसले आम नेपाली जनतामा र नेपालको राजनीतिक आन्दोलनका सबै चाहिँ इमान्दार नेता र कार्यकर्ताहरूमा एउटा ठुलो आशा, एउटा ठुलो विश्वास, एउटा ठुलो चाहिँ नयाँ शक्तिको आभास अनुभूति हजुरको नेपाली जनताले गरेका थिए र सबै राजनीतिक पार्टीहरूले गरेका थिए। त्यो कुरा भनेको असाध्यै सकारात्मक कुरा र यसको उपलब्धिको कुरा हो।